छक्कै पो रहेनछ।
त
आउँछ आउँछ भन्नुभएछ। अब त अस्ति भर्खर धर्म माता आरावती सबैजनालाई 1 करोडको वाइन खुवाउनु भएको छ, अब त आउँछ मिस।
खुब रेलाएर चढेर जालिस भनेर त किन ढिला?
मिस आउँदा आउँदै नि बाटोमा साथीकै पैसा हरायो के।
अन्त त्यही साथीको पैसा खोजेर बसे।
होइन, खोज्न त साथीहरूले खोजिरहेको थियो, म त त्यही पैसा कुल्चेर बसिरहेको थिएँ।
हेर त्यो जान्ने भयो कि होमवर्क देखा, होमवर्क
गरेको छु नि।
कत्रो जान्ने भयो कि लुफ्री देखा, ठिकठाक
ऐ फुच्चे, होमवर्क गरिस्? गरिनस्? अल्छी।
देखा देखा, तैँले गरे होमवर्क देखा पहिला।
मैले गरेको छु नि मिस, म त कस्तो खतरा स्टुडेन्ट हो नि त।
मैले तँलाई चित्र बनाएर ल्याउनु भनेको थिएँ होइन?
यसमा छ मिस।
यसमा छ बनाइने चित्र।
हजुर मिस, बनाएको छु मिस।
मैले तँलाई हात्तीको चित्र भनेको थिएँ होइन?
हो मिस।
हो त हो।
अगाडि अगाडि मिस, नयाँ कपी मिस, लेखनाथ महोत्सवले दिया।
यो के रे?
के मिस?
के हो हात्तीको चित्र यस्तो हुन्छ? यस्तो हात्तीको चित्र हुन्छ? यो हात्तीको चित्र हो कि मुसा चित्र हो?
परबाट हेर्दाको हात्ती क्या मिस, परबाट हेर्दा त हात्ती पनि यत्रो मुसा जत्रै देखिन्छ नि है।
खुब जान्ने भयो कि अर्को चित्र पनि भनेको थिएँ।
त्यही छ मिस।
ल हेर बाख्राको चित्र बना भने त जिस्किन्छ थाहा त, हात भन्छु, हात
ए छक्कै पो रहेनछ। अघिसम्म त्यही थियो,
बढी बचिस्। अनि अर्को चित्र भनेको थिएँ नि।
त्यही छ मिस।
ल हेर त बिरालोको चित्र बनाएर ल्यायो भनेर भने त मान्छेको चित्र बनाएर ल्याइछ। ओइ यो त तेरो बाउको चित्र जस्तो पो छ त।
हाम्री आमाको अगाडि हाम्रा बाउ पनि बिराला जस्तै त हो नि, त्यही भएर।
ए भनेपछि तेरो बाउले सबै तेरो आमाले भने मान्छन्,
ए हाम्रो बाले त हाम्री आमाले भनेको जे पनि मान्छन्, लुरु लुरु, एउटा कुरा बाहेक चुरोट नखाउ बुढा भने चाहिँ मान्दैनन्।
के मान्दैनन्? आमाले चुरोट नखाऊ भन्दा मानेनन्?
आहा,
अनि तैँले क्यान्सर हुन्छ बा चुरोट खानु हुँदैन भन्न पर्दैन त?
अब भन्ने मात्र हो र मिस, मैले त उहाँ आमाले जस्तै मेरा बाउलाई थर्काएँ, हेर्नुहोस् बा तपाईँलाई आमा ठुलो कि चुरोट ठुलो?
के अनि के भने त बाउले?
बाले त तेरी आमाभन्दा चुरोटै ठुलो भन्दै।
ल न कसरी त्यसरी कुरा सम्झाइ बुझाइ गर्न नसकिनेलाई के भनिन्छ थाहा छ?
के भनिन्छ मिस?
गधा भनिन्छ।
हजुर
अरूलाई कुरा सम्झाइ बुझाइ गर्न नसक्नेलाई गधा भनिन्छ।
हजुर,
अरूलाई कुरा सम्झाइ बुझाइ गर्न नसक्नेलाई गधा भनिन्छ, क्या बुझिस्?
केही बुझ्या हो? बुझ्या हो तपाईँहरूले?
ओइ कुरा नबुझाएर जस्तो गरेर मलाई पो गधा बनाइरहेको रहेछ। पक अहिले तँलाई म हेड सरलाई फोन गरेर बोलाएर लिएर कारबाही गर्न लाउँछु तँलाई। पक
बोलाउनुहोस्।
तँलाई हेड सरदेखि डर लाग्दैन?
अब तपाईँले हेड सरलाई फोन गरेर यहाँ बोलाउन्जेल म कहाँ पुगेँ?
जिस्किन्छ थाहा त, हात भन्छु, हात कहाँ पुगिस् भने त म जसरी पनि खोजेर पत्ता लगाइहाल्छु नि।
ए छक्कै पो रहेनछ।
मैले सकिनँ भने प्रहरीलाई भनेर भए पनि पत्ता लगाउँछु, बुझिस्?
उस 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 उस, 5 महिना अगाडि बलात्कार गरेर हत्या गरेकी निर्मला पन्तको बलात्कारी अझसम्म पुलिसले पक्रिन सकेका छैन, मलाई पक्रिन सक्छ? मिस पनि
ल ल ठुलो कुरा नगर त। त यो धरतीमा चाहिँ किन आइस् क्या त?
छ्या।
जिस्किन्छ थाहा त, हात भन्छु, हात यत्री बुढी भइसकी, 7 कोठिया पर्छ यत्री बुढी भएर।
ए छक्कै पो रहेनछ। बुढी त भएको छैन मिस, म त बुढोसँग बिहे गरेपछि मात्रै बुढी हुन्छु।
अझ बढी बसेस् तँलाई त कसरी ठिक पार्नुपर्छ भन्ने मलाई थाहा थियो क्या। म तेरो आमा हुन पर्थ्यो अनि थाहा पाउँथिस्।
साँच्चै मिस?
अनि म तेरो आमा भइदिए भए अनि चाल पाउँथिस् तैँले।
म मेरो बाउसँग कुरा चलाइदिउँ त मिस?
बढी बोल्छस्, चाहिने नचाहिने कुरा भन्दो रहेछ मिसलाई। त अहिलेसम्म साथमा किन?
हेर्नु न मिस, मेरो यही एउटा लेखनाथको एउटा छन् नि त्यो नेत्रपाणी क्या, त्यो बलडाङ्ग्रासँग लभ परेको है, पोखरातिर लेखनाथतिर खोला किनार किनारमा बसेर अब तिमी र हामी कहिले नै नछुट्टिने है प्राण प्यारी भनेर कसम खाएको। त्यो मुर्दो पढ्दै पढ्दैन, 7 कक्षामा 3 चोटि फेल भइसक्यो। अब त्योलाई छोडेर एक्लै 8 कक्षामा के जानु भनेर यहीँ बस्या मिस।
खुब खुब तैँले पढेर खान्नस् केटी।
खाएर पढिहाल्छु नि। मिस क्या तपाईँको बाउको नाम के?
मेरो बाउको नाम तँलाई किन चाहियो नि?
जानिराखौँ न।
मेरो बाउको नाम गोरु।
राम राम। हुन त यो मिसको ज्यान पनि गोरु जस्तै परेको छ है, होइन?
फेरि बढी बोलिस्। गोरु भनेको छोटकरीमा भने नि गोपाल रूपा हेती हो क्या।
ए ए ए अनि आमाको नाम नि मिस?
गर्दा हुन्छ। आमाको नाम पनि गोरु।
हँ, गोरु नै हो?
गर्छ छोटकरीमा भने गोमा रूपा हेती।
ए अब मेरो बाउको नाम त मिस्टर राघव,
अनि तेरो बाउको नाम चाहिँ के अरे? के अरे? रागो रे।
राम गोपाली भने कि मिस मैले नि।
अनि आमाको नाम चाहिँ के नि?
अब बाउको नाम राघव भएपछि आमाको नाम के होला भनिदिनुहोस् त आमाहरू। मिसेस भैँसी।
राघव र भैँसी भएर पहाडी पाछन्।
भैरवी सिमखडा भने के मिस? मिस मिस मेरो एउटा हातमा बुद्धि छ, अर्को हातमा पैसा छ, ल भन्नुहोस् तपाईँ कुन छान्ने?
क्या बुद्धि छान्ने नि।
राम्रै हो, मान्छेले आफूसँग जे छैन त्यही छान्ने त हो।
फेरि बढी बोल्छिस्, 1 देखि 10 सम्म खर्र भन्।
1 2 3 4 5 7 8 9 10।
ओइ फेरि भन् त।
1 2 3 4 5 7 8 9 10।
ओइ छ खोइ
हजुर छ त मर्यो नि।
के रे?
आज उहाँ रेडियोमा समाचार आएमा हजुर दुर्घटना परेर छको मृत्यु ऊ भनेको थियो।
हे तेरी कस्तो नसक्ने कि केटी छ के यो? ल अर्को सुने, 2 दुना 4, 4 दुना 8, 8 दुना 16, 16 दुना 32, 32 दुना 64, 64 दुना कति होला भन्।
हजुर कस्तो बाटो मिस, अगाडिको सजिलो सजिलो चाहिँ आफू भनेर पछाडिको गाह्रो गाह्रो चाहिँ मलाई भन्रे, आउँदैन मिस।
ओ केटी, तेरो उमेर त म त कति पढ्थेँ बुझिस्?
तपाईँलाई जान्ने मिसले पढाउनुहुन्थ्यो होला नि त।
म नजाने भन्दैन तैँले, मिसलाई जे पाइ त्यही भन्छस्, स्पेलिङ नभए विद्यार्थी।
होइन, स्पेलिङ होइन, डिसिप्लिन।
ए डिसिप्लिन भन्दैछु त।
मिस नेपालीमा पढाउने सरले नेपालीमा गाली गर्ने, अङ्ग्रेजीमा पढाउने सरले अङ्ग्रेजीमा गाली गर्ने, तपाईँलाई हिसाबमा गाली गर्न आउँछ?
क्या नकर 2 कौडी 12 27 कुरा गरिदिरहेको छु। अहिले 4 लाख दिएर 3 लाख 14 भुवन देखाइदिन्छ अनि चाल पाउनिस्। हिसाबमा गाली गर्दै बुझेँ कि बुझिनँ। आइ केटी, तँलाई आविष्कार भनेर थाहा छ?
हजुर आविष्कार थाहा छ मात्रै होइन मिस, मैले आविष्कार गरेको छु मिस।
अँ हो र?
हो मिस,
गुड, भेरी गुड। अलिकति भए पनि दिमाग चाहिँ छ क्या यसको, विद्यार्थी कसको? के आविष्कार गरिस् भन् त?
छ नि मिस, बिचमा एउटा पर्खाल छ होइन मिस, अनि पर्खालको यो कुनाबाट हेर्दा त्यो कुनामा देख्ने चिज बनाएको छु मिस मैले।
अँ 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 हो र?
हो मिस, प्वाल, त्यही स्कुलको टोयलेटको प्वाल मैले त नि त्यो बाथरुममा बनाएको मिस पनि।
त्यस्तो तैँले के बनाइस्? के के न बनायो भने त पुरा मान्छेमा देश बनाउँछन्, समाज बनाउँछन्, गाउँ टोल छरछिमेक बनाउँछन्। अहिलेको सशक्तिकरणको जमानामा 21औं शताब्दीको नारी भएर बनाएको के भन्दा पुरा तर लाज पनि हुँदैन है अलिकति, त्यस्तो भनेर हुन्छ साँच्ची? तर भोक लागेन?
भोक लागेको छ नि मिस, लागेको छ मिस।
भोक लाग्यो?
म त अब के गर्छु भने ऊ त्यो रुख चढेर छ नि मिस, स्याउ खान्छु।
अँ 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 कुन रुख रे?
ऊ त्यो रुख चढेर स्याउ खान्छु।
हे लाठी, अनि त्यो कहाँ स्याउको रुख हो त?
त्यो स्याउको रुख नभएर के हो त? त्यो रुखमा चढ्छु, ब्यागा स्याउ छ, टपा टपा खान्छु।
सगरमाथा चढ्ने महिला भएको नारीको बुद्धि यस्तो छ, रुख चढेर स्याउ खान्छु रे। तर मनपर्ने खाजै त्यही हो, स्याउ हो।
होइन, मलाई त मनपर्ने खाजा त मोमो।
मोमो, चाउमिन, छोइला, कचेला, मान्छे जति खाना मनपर्ने त्यस्तै रहेछ फेरि। हेर, दही दुध फलफुल खाने गर, बुद्धि बढ्छ, ठुलो मान्छे हुन्छस्। गाईको दुध खाने गर, ठुलो मान्छे हुन्छस्।
साँच्चै मिस?
हो भने
मिस यो गाईको दुध खाएर ठुलो मान्छे हुने भए त्यो बाछो चाहिँ किन गोरु भएको?
त अझ बढी बोल्छस्, मुइस बढी बढी बोल्छस् त। तर मैले दिनका एक एउटा राम्रो काम गर्नु भनेको थिएँ, आज के गरिस् ल भन्?
मिस मैले आज कस्तो राम्रो काम गरेको छु।
के गरिस् के?
अघि न छ नि ऊ त्यो लेखनाथ आउने त्यो महोत्सव आउने बाटोमा छ नि, म र मेरो 5 जना साथीहरू मिलेर एउटा बुढी आमालाई बाटो कटाइदिउँ।
अँ अँ अँ
यहीँ हुनुहुन्छ होला त्यहाँ, ऊ आमा ऊ मास्क लगाएर बसिरहनु भएको छ।
गुड, भेरी गुड। यसले काहीँ काहीँ चाहिँ राम्रै काम गर्छ क्या। अनि एउटा बुढीलाई बाटो कटाउन होइन, तिमीहरू पाँचजना चाहिँ किन?
अब बुढी आमाको पारी जानुपर्ने कामै रहेनछ, घोक्रे ठ्याक लाउनलाई त 5 जना चाहिएको नि।
हे भगवान्, यो सब कसरी सक्नु मैले? ओइ, मरुभूमिमा पाइने एउटा जनावर भन्ला।
मरुभूमिमा आमा, मरुभूमिमा पाउने जनावरको नाम के थाहा छैन?
अँ
के भन न यो मोरीहरू ठिटीहरू। आएन?
भन न भन्, के के के
आयो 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 आयो। दाइ उहाँलाई पनि थाहा छ। दाइ भनिदिउँ भनिदिउँ।
के के भन त।
हात्ती।
अहिले दिन्छु लाते अनि थाहा पाउँछस्। मरुभूमिमा हात्ती पाइन्छ?
ए
मरुभूमिमा पाइने एउटा जनावर के हो खुर्क भने?
नेत्र भनिदेऊ न, थाहा भएन। उठ उठ,
भेरी गुड। मरुभूमिमा पाइने अर्को जनावर भन्ला।
अर्को उठ।
त बढी बोल्छस्, बढी बोल्छस् हात के?
मिस मिस एउटा कुरा सोधौँ छ नि, नपाउनेले के पायो, पाउनेले बोक्रेसित चपायो भने के हो?
अँ के हुनु स्याउनी होइन?
होइन होइन,
नस्पाती होला, नस्पाती।
होइन, अलि गहिरो छ के कुरो, अलि जटिल जटिल छ।
ए बुझी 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 ल मैले।
के मिस?
त्यो राष्ट्रपतिले खाएको 18 करोडको गाडी भन्ने होला।
होइन मिस, होइन भन्दै।
होइन? यो नि होइन, त्यो नि होइन, अनि के हो त?
नपाउनेले के पायो, पाउनेले बक्रेसित चपायो भनेको हाम्रो नेपाली उखान हो।
ए भगवान, के गर्नु त? हात त बढी बोल्छस्, मिस जिस्किन्छ थाहा त।
ए छक्कै पो रहेनछ।
हात भन्छु, हात
ए
ल खाइस्, झुक्क्याउँदिरहेछ।
या
यता यता हेर भने, यता हेर भन्छु। निर्मले साँच्चीकै रिसाइ क्या हो? कता कता पशुपतितिर देखाए त लाग्दो रहेछ रिसाउँदा त। होइन, तैँले कहिले हाँस्न जाने छैन भने?
किन नि
खोइ हाँसिरहेको फोटो त फेसबुकमा कहिले होला देख्दिन त।
तपाईँले कहिले नुहाउन जान्नु भएको छैन?
किन नि?
नुहाइरहेको फोटो फेसबुकमा कहिले हाल्नुहुन्न त?
ओइ बढी बोल्छस्, मिसलाई चाहिँ पाइँदै भन्छस्, के को नलाउनु? अस्ति भर्खर आएको,
अस्ति भर्खर भने कहिले मिस?
अस्ति भर्खर हो क्या?
त्यो भने कहिले मिस?
ह्या बेइज्जत गर्नु नहो त, अस्ति भर्खर माघे सङ्क्रान्तिमा।
त्यो अस्ति भर्खर भने कहिले मिस? राम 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 राम, यो महोत्सव यति राम्रो लेखनाथ महोत्सव किन डुङ डुङ गनायो भने त यो मिसले ननुहार रहेछ नि। हेर्नुहोस् मिस, हामीले सरसफाइमा विशेष ध्यान दिनुपर्छ। अझ हामी महिला दिदीबहिनीहरूले त सरसफाइमा विशेष ध्यान दिनुपर्छ। महिनाको 4 दिन आफ्नो शरीरलाई सफा राख्नुपर्छ र त्यो लगाउनु पर्ने ठाउँमा सफा कपडा लगाउनुपर्छ। फोहोर कपडा लगायो भने सङ्क्रमण भएर हामीलाई क्यान्सर पनि हुनसक्छ, पाठेघरको क्यान्सर हुनसक्छ। बुझ्नुभयो के त?
ओहो हो भाइ हो, त्यति मात्रै हो र? त्यो त पर्व सरेको बेला घर बाहिर राख्नु हुँदैन, असुरक्षित हुन्छ। त्यो ठाउँघरतिर कता कता राख्दा सर्पले टोक्छ, बलात्कार पनि हुनसक्छ भन्ने पनि सुनेको थिएँ त भाइ।
हो नि मिस, त्यही भएर हामीले चाहिँ हाम्रो सरसफाइमा यस्तो कुरामा चाहिँ विशेष ध्यान दिनुपर्छ मिस।
हो ठिक भनिस्, अब म घर गएर नुहाइहाल्छु।
हस् मिस,
त क्लासतिर जा, म घरै गर्न आउँछु है त।
हस् मिस।
ए सुन सुन सुन, के
मिस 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 मिस, तपाईँ नुहाउँदा केले नुहाउनुहुन्छ?
केहीले पनि नुहाउँदिनँ म त,
होइन, केही न केही त लाएर नुहाउनुहुन्छ होला नि, यसो यताउति पानीसँगै यताउति केही लाउनुहुन्छ होला नि।
पानीले नुहाउँछु कि पानीले केही पनि लाउँदिनँ।
यसो लाउनु त हुन्छ, यसो सम्झिनु न, त्यही पनि भनिदिनु न,
लाउँदिनँ, क्या लाउँदिनँ, लाउँछु ल, लाउँछु लाउँछु, बाथरुममा चुक्कु लाउँछु।
के लाउनुहुन्छ? त्यो त सबैले लगाइहाल्छन् नि बाथरुममा चुकुल त।
ल ल म घर गएर नुहाउँछु त, कक्षातिर जा ल।
हस् मिस।
ए यसो पख पख सुन त, अब यति कुराकानी भइगयो, तैँले राम्रै कुरा एक दुईवटा मिस भए पनि सिकाइस् होइन।
हजुर,
अब मिसको वर्णन गरेर मिसको तारिफमा एउटा छोटो मिठो कविता लेख त,
हस् लेख्थ्यौँ त।
राम्रो पारेर मिठो मिठो शब्दहरू राखेर एकदम मिसको वर्णन गरेर लेख ल।
म त यहाँ कपाल फुले आमाहरूलाई सोध्छु, उहाँको बारेमा कविता लेखौँ आमा?
लेख भनिदिनुहोस् न,
लेखौँ रे, ल लेखिदिन्छु ल ल मिस ल।
लेख्दे ल। हेर फेरि त्यहाँ अघि जस्तो जिस्किने ठट्टा गर्ने त्यहाँ मिसलाई चाहिने नचाहिने शब्द प्रयोग गरिस् भने त मैले के गर्छु थाहा होला नि, म कतिको खतरा छु थाहा छ नि तँलाई।
ओहो, खतराको त कुरा नगर्नुहोस् मिस। हाम्रो हजुरबुवा हेर्नुहोस्, यस्तो खतरा थिए, यस्तो खतरा थिए होइन। हाम्रो हजुरबुवा होइन एक तलाबाट लडेको, हाम्रो हजुरबुवाको हातै भाँचियो। अनि तुरुन्त इन्डिया गएर सचिन तेन्दुलकरको हात ल्याएर जोडिदिएको। त्यसपछि हाम्रो हजुरबुवा त छक्काका छक्का, छक्काका छक्का, छक्काका छक्का हान्छन्।
बाबा फुर्ती ल, तेरो हजुरबाबुको के कुरा?
ल्याएर जोडिदिएको। अहिले त हाम्रा बुवाले दिनमा 10 लिटर दुध दिन्छन् मिस,
बढी बोल्छस्, चाहिने नचाहिने धाक लाउँदै रहेछ। कविता भन्, कविता भन्, त्यहाँ मिसलाई वर्णन गरेर लेखा कविता सुनालु।
होइन?
अँ
लेखनाथ महोत्सवको सम्पूर्ण आयोजकज्यूहरूलाई म ठ्यास कुमारीको तर्फबाट हृदयदेखि नमन। यो प्लेटफर्म दिनुभएकोमा र यो थुतुनो ए मन्जु कति चिटिक्क परिछौ के र, जति बुढी भयो उति च्वाक पर्छिन्, नझिकिनु है थिटाहरू यिनकी छोरी छन् होइन? अनि हाम्री आमाहरूलाई पनि सबैलाई नमस्कार। घरमा गएर गएर सबैलाई आज मैले ठ्यास कुमारी र प्याकुलीलाई हेरेको थिएँ भनिदिनु है। ल आयोजकज्यूहरूलाई नमस्कार त भने, अर्को वर्ष त तुरुन्त हामीले फोन गर्न नपरोस्, ए निर्मली तेरो प्रस्तुति के छ आइज बा भन्ने कुरो आओस् के र। ल है त,
ल ल ल, छिटो भन्, छिटो, यहाँ कविता सुन्न हतार भयो, यहाँ तारिफ सुन्न हतार भयो।
ल ल हो, अनुहार पनि तारिफ सुन्ने खालकै छ होइन?
अँ
कविता।
छिटो भन्।
बाटोमा बसेर मोमो बेच्नेले आफूले आफूलाई सेफ सम्झिन्छ।
वाह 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 वाह
बाटोमा बसेर मोमो बेच्नेले आफूले आफूलाई सेफ सम्झिन्छ।
वाह
अनुहार न दनुहार परेको यो प्याकुली मिसले आफूले आफूलाई कठिन केप सम्झिन्छ।
वाह, मरिस् अब त।
वाउ, कति मिठो लाग्यो, अति नै राम्रो।
सन्देशसँगै वास्तवमै हास्य कलाकार समाजका विकृतिहरूलाई, विसङ्गतिहरूलाई व्यङ्ग्यात्मक शैलीबाट सन्देश प्रवाह गर्ने भएर नै हामीले हास्य अभिनेताको रूपमा लिने गर्छौँ। दुवैजना अभिनयले खारिएका यी दुवैजनाको यो प्रस्तुति मैले धेरै कार्यक्रम गरिरहँदा पहिलोचोटि देख्न पाएँ।
त्यसैले बहिनी यिनीहरूलाई भन्नै पर्छ,
वास्तवमै एकदमै राम्रो लागेको छ दुवैजनाको। एकचोटि जोरदार ताली बजाइदिनुहोस्। यो।
अझै कला जाग्छ। लेखनाथको स्टेज चढेपछि अझै कला जाग्छ। दुईटा दुई मिठो हाँस्य व्यङ्ग्य सबैले हात माथि गरेर आशीर्वादको ताली नदिए पाप लाग्छ, आशीर्वादको ताली नदिए पाप लाग्छ। यति भएपछि बहिनीहरूको अब कला झन् जाग्छ।